番線に各駅停車中野行きが参ります。危ないですから黄色い線までお下がりください。市川、市川。ご乗車ありがとうございます。
ट्रेनमा जाँदैछौँ अब हामी। मेरो बुढीको हिँडाइ त खतरा छ। हामी चाहिँ अब अहिले ओकुबो जाँदैछौँ फेरि पुनः। आज चाहिँ किनभने अलिक बेलुका भइसकेको छ, 5 बजिसकेको छ। यो एरिया खतरा हावा चल्छ एरियामा चाहिँ। स्टेसन आइसक्यो। हामी ओकुबो किन जाँदैछौँ भने चाहिँ ओकुबोमा आज हामीले दाइ भाउजूलाई भेट्नु छ। दाइ भाउजूको चाहिँ आज 7th married anniversary भएको कारणले आज हामी यसो भेटघाट कार्यक्रम दाइ भाउजूसँग। सो अब हामी अगाडिको भिडियो गरिनौँ। अब टक्क अलिकति 5 पनि बजिसकेको छ, उठेर टक्कसँगले जाँदा ओर्दा अलिकति ढिलो भयो मेरो उठाइ अलिकति, किनकि म बिहानै काममा गएको थिएँ 4 बजे, त्यही भएर 10 बजे कामबाट आएर सुत्दाखेरि 1 बजिहाल्छ खाना खाना, त्यही भएर कारण अलिकति ढिलो भएको छ। ल अब हामी जान्छौँ। अलिकति दाइहरूलाई गिफ्ट सिफ्टहरू त्यस्तो खासै छैन, त्यही पनि अब लिएर हामी जाँदैछौँ। यो चाहिँ ब्रान्ड हो, ब्रान्ड जापानिज छ। अब यहाँ हेर्छौँ एकछिन सामानहरू अनि जान्छु। दाइ भाउजूहरूको चाहिँ मेसेज आइसक्यो, कता हो भनेर छिटाउनु पर्यो भनेर। सो मेरो अघि बिहानै आएर हेरेर गइसक्यो, यता त सब हेरेर गएको नि यत्तिकै अघि बिहानै। यो चाहिँ युनिक्लो होइन, युनिक्लो होइन, यो युनिक्लो जापानिज ब्रान्ड होला यो पनि थाहा छैन मलाई। ब्रान्डको चाहिँ मलाई अलिक नलेज छैन यार, बुढीलाई चाहिँ अलिक नलेज छ, मलाई चाहिँ अलिक त्यस्तो ब्रान्ड स्रान्ड के हो थाहै छैन यार। हेर्छु अनि एकछिनपछि भेट गरौँला फेरि सामान किनेर। ओइ दामी रहेछ हौ लुक्स त, ओइ भेडै लुक्स त दामी रहेछ। भाउजूलाई भइसक्यो अब दाइको दामी लाग्यो मलाई कलर त्यो जोतको कलर हो
कलर कुन हो यो? कुन चाहिँ?
के भन्छ दाइलाई। के हामी खानिसक्यौँ, कस्तो छ अब थाहा भएन है, राम्रै लाग्यो आफूलाई चाहिँ। अब दाइहरूलाई कस्तो लाग्ने हो,
त्यो मान्छेको भित्र सर्ट कस्तो लाग्यो?
मलाई केही आइडिया हुँदैन यो बारेमा चाहिँ। तक्लेको दामी रहेछ त, तक्लेको टी सर्ट हो है, तक्लेको टी सर्ट मलाई दामी लाग्यो। ओके हाम्रो डिल भइसक्यो, फिनिस हाम्रो सपिङ, हामीलाई ढिलो भइसक्यो, त्यही भएर हतारपतार किन्नुपर्छ। लुक्स बाई टु टु। ए गिफ्ट पनि किन्नु सक्यौँ फाइनलै। अब हामी हिँड्दैछौँ। के यार बुढीको गरुङ्गो रहेछ, गरुङ्गो भइहाल्छ नि, दाम पनि गरुङ्गो।
हल्का जस्तो लाग्थ्यो गरम।
अघि मैले हेरेर गइसक्यो
यिनीहरू कस्तो राम्रो लाग्यो मलाई, कति
हो। ल हिँड्नु त्यसो भए, ढिलो भइसक्यो अहिले। कुन मन पर्यो, कुन मन पर्यो, कुन मन पर्यो बुढीलाई?
होम त दामी लाग्यो मलाई।
मैले बिहानै आएर हेरेर गएको क्या, म अघि बिहान एक राउन्ड हानेर गएको नि त। मैले अघि आँखा डुलाइदिएको बुढीलाई चस्मा किनिदिउँ क्या हो भनेर, म फेरि अगाडि नै थाहा भइदिइहाल्छु क्या बुढीले के लाउनु खोज्छ। मैले बिहानै चस्मा बुढीलाई किनिदिन्छु भनेर मैले सोचिसकेको छु।
के सोचेको चाहिँदैन।
मेरो बुढीलाई गिफ्ट चस्मा, चस्मा गिफ्ट क्या, त्यो जोतको चस्मा के भन्नु, मैले किनिदिएको त ब्रान्डको छ एउटा, यो पनि किनिदिन्छु एक दिन बुढीलाई, म जहिले हेर्दैछु।
खाली रहेछ, सकिएछ। जहिले डायमन्डमा आँखा जान्छ यार,
होइन होला, के हो?
के भएको? पहिला सानोदेखि डायमन्डमा थियो, डायमन्ड त लाउने हो नि त जिन्दगीमा भनेर।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
र अरे पूर्ण राईको रुमाल त यहाँ पो रहेछ त, पूर्ण राईको रुमाल यहाँ पनि आइसकेछ, एउटा किन्नु। अब हामी यहाँ किन्छौँ, के के हो छ होला यसो मिलाएर, अलिक गुलाब सुलाबको पर गएर किन्नु यस्तो स्टाइलमा। वहीँ देखेको थिएँ ओकुबोतिर फुलको है, है यहाँ किन्ने भइएन, ओकुबोतिर किन्ने त्यहाँ दामी लाग्छ फुल। हो एकछिनपछि हामी वहाँ पनि किन्छौँ। अब हामी स्टेसन आइपुग्यौँ, भित्र इन्ट्री गर्दैछौँ। ल ल ल छिटो आइसक्यो, ट्रेन लेट हुन्छ। 19को रहेछ, 18 ट्रेन आइसकेछ। सो अब हामी कुद्दै जाँदैछौँ, आइसक्यो। ल कुदौँ कुदौँ। ओहो ल यहाँ छिरौँ हौ बुढी, छिरौँ छिरौँ, यहाँ छिरौँ, यहाँ यहाँ। ल अलिकति जान्छ ट्रेन, बन्द हुन्छ, नभन्दै बन्द हो नि। हामी यताबाट लाग्छौँ सिधै, छिर्दै छिर्दै अगाडि पुग्छौँ हामी। बुढी श्रीमतीज्यू त्यहीँ बस्नुभयो, म चाहिँ पाले भएको हो। इचिकावाको बिल्डिङ पनि गयो। सदस्यले बोल्नु छ, बोल्नु मिल्दैन, त्यही भएर अहिलेलाई चाहिँ अफ गरेँ मैले।
Please stand clear of the closing door.
O finally हामी चाहिँ झरिसकेको छौँ अहिले ओकुबुमा। ट्रेन पनि आयो, कतिवटा ट्रेन आयो। ओ अँध्यारो भइसक्यो हौ, राति भइसकेछ यार। कति बज्यो? 6 बजिसकेको छ, 1 घन्टा लाग्छ आउनु पनि घरबाट रुमबाट आउँदा। ओकुबु बेन्तोको अफिस अरे। अब हामी तल झर्दैछौँ, इन्ट्री गर्दैछौँ चाँडै नै। हो जाडो छ, चिसो खाँदैछ। बुढी चाहिँ अहिले टिकटकमा छ, ट्याप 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 हान्नु व्यस्त छ बुढी। बुढीको चाहिँ चार्ज सकिएर चार्ज गर्नु व्यस्त छ, म चाहिँ लागेँ अगाडि सुरुमा। ओहो जाडो छ। कुबु मिनी नेपाल, मिनी नेपाल आयो, मिनी नेपाल। हामी चाहिँ अहिले ओकुबो बजारमा हिँड्दैछु। ओकुबो बजार फुल किन्नुपर्ने छ, फुल किन्नलाई अब हिँड्दैछु। फुल मार्केट खोज्दै ओकुबोमा चिसो चिसो हावा, सरर जाडो जाडो छ। लसुन आयो, लसुन, लसुन प्याज। माछी क्याफे। सहर झिलिमिली छ। ओकुबोमा नेपाली नेपालीको चहल पहल बेसी छ। दामी स्कुलको ग्रेजुएसन छ क्या हो सबको, नेपाली चेलीबेटीहरू भाइ बहिनीहरू पुरै। आज स्कुलको उयो हो क्या हो, के भन्छ त्यसलाई, दीक्षा समारोह हो क्या हो। सब नेपालीहरू ड्रेस लाएर, दौरा सुरुवाल साडी लाएर झन्डा बोकेर हिँड्दैछ। देखाउनु खुसी लाग्छ। भाइ चाहिँ आइसकेको छ, सालो भाइ सिन्जुकु सिनोकुबोको स्टेसन।
एउटै लाइनमा थियो तर ट्रेन छिटो छिटो भएर उता पारी।
त्यही भएर भाइ पनि छ। भाइ चाहिँ कामबाट फर्केर आएको। भोलिबाट चाहिँ सँगै हो भाइ र म। आज चाहिँ भाइ पहिलो दिन भाइको, म गर्ने ठाउँमै हो भाइ पनि गर्नु। आजबाट भाइको पहिलो वर्क स्टार्ट, त्यही भएर भाइ चाहिँ उतैबाट काम सकेर आएको। अब हामी त्यहाँ जाँदैछौँ। भाइसँग एकछिनमा भेट भइहाल्छ। भेट भएर अब उपहार स्वरूप दिन त केही छैन, तै पनि फुलको गुच्छा माया सम्झेर भाइ भाउजूलाई हामी त्यसको डटफटमा अब लाग्दैछौँ। दुई भेट्न चाहिँ कता हो थाहा छैन है, यहाँ पर दुई जस्तो लाग्यो। कति गाह्रो छ, कता हो कता हो। तर मेरो श्रीमती बसेको पहिला यहाँ होइन अरे, सुरुमा जापान आएर बसेको ठाउँ अरे। पहिला यहाँ केही थिएन भन्छ श्रीमतीज्यूले। यस्तो खासै जस्तो अहिले छ, पहिला चाहिँ खाली थियो अरे यहाँ प्रायः सुरु सुरुमा। उता घारीहरू थियो अरे पहिला। अहिले त यहाँ आम्मा बिल्डिङ घरहरू मात्र छ। सबसे धेरै नेपाली भएको यहीँ होला I think, मलाई लाग्छ है। म जहाँ पनि नेपाली मात्रै देख्छु स्टुडेन्ट है। यो पनि आइरहेको काम गर्नु। ए भाइ त यहाँ रहेछ, भाइ पनि यहाँ बसिरहेको छ। थाहा त पहिलो दिनै
तिनीहरूले के भन्ने रहेछ भने भेनाले त्यही त्यो अब क्युके भनेको नि त सुरुमा त क्युके भनेको चाहिँ भेनाले अब क्युके नाची गरेर 7 घन्टा गर्मी हुनु होला। मलाई पनि त्यस्तै भनेको थियो क्या, क्युके नै थाहा भएन म त्यो लाएर चाहिँ जाने गरे अनि
के
ए के हुने रहेछ भने तिनीहरूको 4 बजीसम्म चाहिँ इच्छा राख्ने हुने रहेछ।
के हो, हामी चाहिँ फुल दोकान पनि आइसकेको छौँ। अब यहाँ हेर्नुपर्छ कुन कुन चाहिँ कस्तो छ दामी, अलिक राम्रो छ। पनि फेरि लास्ट ए यहाँ त है। महँगो चाहिँ खतरा महँगो छ दोकानमा। कति छ।
बोल्ने कि त्यसले हेर्नु छ के भन्छ त्यही नै कपी गर्ने
अब यहाँ हेर्नुपर्छ फुलहरू। खोइ त झुप्पै दिएन, जोडेर हाल्नु होला नि, जोडेर सब एक एकवटा हालिदिनु न। अब के छैन रेडिमेड कहाँ लाग्छ, पछि ओरिजिनल लाग्छ नि।
म त रेडिमेड त्यो फुल होला भनेको।
आम्मा एउटाको कति हो मात्र रहेछ 600, मात्र एउटा 600। यस्तो सबै मिसाएर लगिदिउँ न अलि होइन, के छ र जिन्दगीमा सातौँ वर्ष भनेको यहाँ हो। अच्छा ल अब हामी एकछिन फुल हेर्छौँ, के अरे हेर्दैछु फुलहरू। त्यस्तै एउटा लगिदिनुपर्छ। अब एउटा लगिदिउँ जुन भयो के हो, गमलासहित त नलगिदिउँ होला, फेरि गमलाले हान्ने,
के छ अनि?
मलाई त्यसको बारेमा केही थाहा हुन्न।
फेरि गमलाले हान्ने, रिस उठेको,
गमला सिधै पाएको।
रिस उठेर गमला सुद्धा हान्ने। फेरि यो लैजाउँ न। ए यो त अलिक हुँदैन, यो अलिकति ल्याइजाउँ न भइगयो। गुलाब सुलाब रातो गुलाब हालिदिउँ न। आम्मा सुहाउँदो रहेछ यार बुढीको हातमा। ल हामीले चोइस गऱ्यौँ एउटा रातो
त्यो त
हो त्यो एउटा टक्क कुन चाहिँ अलिक मजाको अलिक फुल्न लगाएको हालौँ न। उयो भाइले यतापट्टिको ठिक छ होइन, उयो कि अलिक झर्दैन कि जस्तो लाग्छ।
लागेको त्यही हो। यो
यो पनि हालिदिउँ न एउटा स्पेसल फुल खेती है। महँगो छ फुलहरू पनि, एउटाको 600 400 500 अरे। कता कता
के हो?
रेडिमेड पनि रहेछ, तर रेडिमेड अलिक राम्रो हुँदैन, ओरिजिनलै ओरिजिनल फुल। नजारा नाइटको नजारा। सिन ओकुबु होइन यो अगाडि, सिन ओकुबु होइन यो, सिन ओकुबु ट्रेन स्टेसन। अब हाम्रो सपिङ पनि सकिसकेको छ अहिले चाहिँ। अब हामी हिँड्दैछौँ। भिड छ ओभर छ मान्छे, ओभर भिड हुन्छ यहाँ चाहिँ, कति धेरै जाम छ बाटो ओभर, कति चाट यहाँ चाहिँ। दाइले फोन गरिसक्नुभयो कता हो भनेर। दाइ ल welcome छ है दाइ, ल ल ल बधाई छ तपाईँलाई। नमस्कार भाउजू, नमस्कार। ए मोबाइलबाट हेर्नु
होइन, बाँध्नै पर्ने भन्नु
दाइ, भाउजू पनि भाइ पनि आइसक्नु हो।
हजुर
ल नमस्कार। ह्याप्पी 7 एनिभर्सरी दाइ भाउजूलाई पनि।
सबैजना।
हो नि हामी लाग्यो
मेमो लेख भनेर थियो,
मेमोहरू लेखिँदा हुन्छ, त्यो चाहिँ पछि त नहेर भन्छ फेरि।
थियो नि त थियो, अब थियो नि त थियो। अनि फेरि
भोलि अब यसो उ गर्नु।
भोलि त बिदा मेरो।
ए हो राख्दैछ?
एसएमई अँ भोलि एसएमई हो नि।
ए त्यो हो र
पर्सि सुई मक्कु अनि दो निची दो निची तापेर म
सुमोकुइबु। ए अँ हो है। अँ ओ झन्डा जस्तो फरफराएको बेला चाहिँ मलाई बबाल लाग्छ। नेपालको हावा कस्तो हावा चल्दैछ, जाडो यार। हामी चाहिँ अब फाइनली दाइ भाउजू भेटिसक्यौँ। दाइ भाउजू भेटेर अब जाँदैछौँ खै खाजा खानलाई। अहिले चाहिँ नयाँ रेस्टुरेन्ट छिर्दैछु, नेपाली फर्स्टचोटि हो मेरो चाहिँ यो रोयल गार्डन रेस्टुरेन्ट अरे, जापान
बजाउनु के
ओकुबुको रहेछ। के हो बन्द छ कि लास्ट खुल्लै होला कि के हो यो?
तल हो कि दाइ? कहाँबाट बस्ने हो त?
रोयल यही हो।
ए
प्र्याङ्क भइरहेछ।
अहिले दाजु आउनु भयो भने पहिला आउनु
अब कस्तो छ खानेकुराहरू चाहिँ त्यो चाहिँ अब तपाईँहरूलाई एकछिन भन्छु तपाईँहरूलाई होइन रिभ्यू। के हो यहाँ त पुरै बार हो क्या हो, डाङ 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 पो आएर हुन्छ रेडी।
ठाउँ खाली त दाइ? फोन गर्नु भएको थिएन कि दाइले यहाँको घरमा?
ए ल लागौँ त्यसो भए। कस्तो रहेछ हौ अन्डरग्राउन्ड। जाउँ ए ल जाउँ न।
भएर चाहिँ मैले दाइ भाउजू नै भनेर सम्बोधन गर्नको लागि मन पराएँ।
धन्यवाद।
केक अगाडि आइसकेको छ। राजन दाई र भाउजूलाई प्लिज अगाडि स्टेजमा आइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
हामी त्यताबाट निस्किने हो।
ह्याप्पी एनिभर्सरी दाइ हजुरलाई। ल इचिकामा सँगै। अब हामी डेस्टिनेसन पनि आइसक्यौँ। अब यहाँबाट हामी फर्किन्छौँ। किनकि आजको भेटघाट कार्यक्रम, सेलिब्रेसन कार्यक्रम सकियो, यहीँ खतम। त्यही भएर ल अब हामी पनि जान्छौँ, जाडो ओभर भयो। ल ह्याप्पी एनिभर्सरी लास्ट, फेरि अन्तिमचोटि लास्ट म सकेन। ल लागौँ है, जाडो भयो, कतिको जाडो भयो?
सर
ए आँसु नै आयो यस्तो छुट्टिँदाखेरि, छुट्टिँदाको पीडा हो आँसु आएको, नरुनु।
हावाले हानेर।
भेटघाट गफ गफ हुँदैछ सबैजनाको। ल यहाँ अब अन्तिम भेटघाट कार्यक्रम हुँदैछ। हुन्छ हुन्छ, ल हस् हुन्छ। ल अब गाई लाग्छु। ल भाउजू, ल ल बाई बाई। बाई बाई, ल बाई बाई सबैलाई, बाई बाई, सबजनाको बाई बाई। ल ल हुन्छ, ल ल बाई, ल दाइ। हामी पनि लाग्यौँ अब, ट्रेन पनि पाउँदैन अहिले फेरि। के हो? ल छिटो छिटो, कतिको ट्रेन छ? 10:45को रहेछ। ओ